राजनीति भनेको मुलुक परिवर्तन गर्ने एउटा कडी हो र जुन चाहिँ निस्वार्थ हुनुपर्छ, यो यसलाई चाहिँ सामाजिक सेवाको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दछ। र सबै मान्छे एकै हुँदैनन् र यो राजनीतिको डिफिनेसन, राजनीतिलाई मान्छेले कुन ढङ्गले बुझ्ने भन्ने नै हो। हामी क्षेत्रमा रहेका व्यक्ति व्यक्तित्व र राजनीतिक कर्मीहरू नै परिमार्जित हुनुपर्छ। विकास गर्ने हो भने मान्छेले एक कार्यकालमा उसको चाहिँ नतिजा देखिसकेको हुन्छ। एक कार्यकाल 4 वर्षको कार्यकालमा त ठुलो परिवर्तन गर्न सक्छन् मान्छेले गर्न चाह्यो भन्दा, र 4 वर्ष पछाडि फेरि पनि म चाहिँ यो विकास गर्छु भनेर अघि बढ्ने सोचमा जो जति पनि राजनीतिक कर्मीहरू हुन्छन् नि, यसले जनतालाई निराशाको बाहेक अरू केही पनि दिन सक्दैन। जुन समाजमा भएका कुराहरूलाई हामी साँच्चैकै सामाजिक भएर यो समाजमा के परिवर्तन गर्नुपर्दछ र यो समाजलाई चाहिएको कुराहरू के हो भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु जरुरी हुन्छ। हामीले हाम्रो पार्टीले प्रतिपक्षको भूमिका नखेलेको होइन, खेलेकै छौँ र आफ्नो ठाउँमा, तर कतिपय व्यक्ति व्यक्तित्वहरूले चाहिँ नदेख्न पनि सक्छन्। हामी मिसन 84 भन्ने गरिरहेका छौँ, तर मिसन 84 मात्रै नभएर हामी अहिलेदेखि नै आफ्नो क्षेत्रमा जनताको पिरमारका, जनतालाई परेका कुराहरू, विकासका कुराहरूलाई लिएर अगाडि बढिरहेका छौँ। हामी आफैबाट चाहिँ सुरुवात गर्नुपर्छ विकासको, सुरुवात गर्नुपर्छ पोजिटिभ थिङ्कको, सुरुवात गर्नुपर्छ राम्रा कुराहरूको। त्यस कारणले गर्दा हामीले जहिले पनि नकारात्मक सोच राखेर र अर्कालाई खुइलाएर राजनीतिक रूपमा, व्यक्तिगत रूपमा, सामाजिक रूपमा चाहिँ अरूलाई खुइलाएर अगाडि बढिन्छ भन्ने जुन सोच धेरैमा हुन्छन् र त्यो सोच नभएको कारणले गर्दा, म आफूबाट चाहिँ नभएको कारणले गर्दा हामीले यसरी मिसन 84 भन्दै गर्दाखेरि अरूलाई खुइलाएर यो गरेर त्यो गरेन, हामीलाई मौका पाएनौँ भन्दा पनि हामीले आफ्नो क्षेत्रबाट चाहिँ आफ्नो प्रतिबद्धतालाई फुलफिल गर्दै चाहिँ अगाडि बढिरहेका छौँ र हामीले जहाँसम्म लाग्छ मिसन 84 हाम्रो पक्षमा हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
हजुर।
यो मुलुकको विकास गर्नका लागि, यो मुलुकको राजनीतिक स्थायित्व कायम गर्नका लागि या हरेक कुराको लागि सबैभन्दा पहिलो कुरा चाहिँ हामी आफैबाट चाहिँ परिवर्तन हुनु जरुरी छ। सकारात्मक ढङ्गले चाहिँ सोच्न जरुरी छ र आफैबाट चाहिँ सकारात्मक सोच राखेर आफैबाट परिवर्तन भयो भने मात्रै मुलुक परिवर्तन हुन सक्छ। त्यस कारणले गर्दा सबैमा म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
नमस्कार, म सुन्दर सिंह बोहरा आज फेरि यो अर्को अङ्क लिएर तपाईहरुसँग यो क्षेत्र नम्बर 3 काठमाडौँको चिरोफारो र यहाँको राजनीति, यहाँको शिक्षा, यहाँका विभिन्न जनजनका कुरा, पसलमा चलेका कुरा शल्यक्रिया अन्तर्गत C3 मा तपाईलाई स्वागत गर्दछु। र यसै क्रममा मैले आज फेरि अलिकति बहुआयामिक व्यक्तित्वलाई बोलाएको छु। उहाँ शिक्षामा पनि हुनुहुन्छ, राजनीतिमा पनि हुनुहुन्छ, समाजसेवा पनि हुनुहुन्छ, व्यवहारमा पनि हुनुहुन्छ, व्यवसायमा पनि हुनुहुन्छ। उहाँलाई एकदम स्वागत, एकदम स्ट्रेट स्वागत गर्न चाहन्छु। उहाँको नाम छ पेम्बा छिरी शेर्पा। उहाँसँग स्टुडियोमा स्वागत गर्न चाहन्छु। स्वागत छ पेम्बा सर।
नमस्ते।
हजुरलाई अब पेम्बा सरलाई मैले एउटै परिचय आफ्नो, तपाईँ व्यवसाय कि राजनीतिकर्मी कि शिक्षाकर्मी कि के आफ्नो एउटा परिचय खुलाइदिनुहोस् न, के भन्दा मजा लाग्छ?
होइन, म एउटा सामाजिक अभियन्ता, व्यवसायी अनि राजनीतिक कर्मी पनि हुँ। किनकि बिना व्यवसायको राजनीतिक कर्मी हुन मन पराउँदिनँ, किन भन्दा राजनीति एउटा पेसा होइन, सेवा हो। त्यसै कारणले गर्दा मलाई चाहिँ अब जनताले कसरी बुझ्नुहुन्छ त्यही ढङ्गले बुझिदिनको मैले अनुरोध गर्छु।
ए ल, मैले अलिकति तपाईँलाई यसरी लगेँ, कस्तो हुन्छ भने नि अहिले धेरै चलिरहेछ भनौँ न, राजनीतिलाई प्रथम पेसा बनाइरहेका व्यक्तिहरू छन् हाम्रै क्षेत्रमा पनि, होइन? तपाईँले चाहिँ नि अब तपाईँ व्यवसायी पनि हो, एउटा शिक्षामा पनि लगानी गर्नुभएको छ, शिक्षाको पनि तपाईँ भेनस कलेजको चेयरम्यान हुनुहुन्छ हो। अब राजनीतिलाई तपाईँको के, तपाईँको परिभाषा के, तपाईँको राजनीति प्रथम पेसा हुनुपर्छ कि या यो चाहिँ नि एउटा सेवामूलक पेसा भएर तपाईँ अरूतिर लागेर आफ्नो काम गरेर पैसा कमाएर राजनीतिमा चाहिँ नि सेवामा आउनुपर्छ, के लाग्छ?
यसो यो राजनीति भनेको मुलुक परिवर्तन गर्ने एउटा कडी हो र जुन चाहिँ निस्वार्थ हुनुपर्छ, यो यसलाई चाहिँ सामाजिक सेवाको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दछ। र हामीले राजनीतिलाई नै एउटा पेसाको रूपमा लियो भने जुन ढङ्गले हाम्रो यो मुलुक अहिलेको दुर्दशामा परिरहेको छ त्यो कारणले गर्दा नै भइरहेको कुरा चाहिँ हामी सबैले बुझ्नु जरुरी छ। त्यस कारणले गर्दा यो राजनीतिलाई पेसा होइन, सेवाको रूपमा लिनुपर्छ भन्ने मेरो भनाइ।
तर यो अलिकति हामी तपाईँलाई थाहा छ है पेमा सर, क्षेत्र नम्बर 3 मात्र विषयमा चाहिँ हामी एकदमै चिरोफारो गर्छौँ, किनभने तपाईँ यहाँ हिँडिरहने सबैलाई चिन्नुहुन्छ, जनजनको एउटा चाहिँ तपाईँ एकदम 74मा तपाईँ उपमेयर पनि लडिसक्नु भएको छ, कति जनताले तपाईँलाई मन पनि पराएर मतदान पनि गरिसक्नु भएको छ। तपाईँलाई यहाँको राजनीतिक कर्मीहरूमा प्रथम पेसा नै राजनीति बनाएको जस्तो लाग्दैन? एकचोटि तपाईँले यसो आकलन गर्नु त।
यसो हो, अब सबै मान्छे एकै हुँदैनन् र यो राजनीतिको डिफिनेसन, राजनीतिलाई मान्छेले कुन ढङ्गले बुझ्ने भन्ने नै हो। त्यस कारणले गर्दा मुलुक परिवर्तन गर्नका लागि आफैबाट परिवर्तन गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर,
त्यस कारणले गर्दा राजनीतिलाई पेसाभन्दा सेवाको रूपमा चाहिँ लिनुपर्दछ र कसरी मान्छे जिने, कसरी जिउने भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ म अरूको क्रिटिसाइज गर्न चाहन्न कि पहिलो कुरा चाहिँ हाम्रो क्षेत्रलाई परिवर्तन गर्नका लागि हामी क्षेत्रमा रहेका व्यक्ति व्यक्तित्व र राजनीतिक कर्मीहरू नै परिमार्जित हुनुपर्दछ जस्तो मलाई लाग्छ।
ओके। उस भएदेखि यहाँनिर तपाईँलाई एउटा मैले एकदम एक प्रश्न राख्छु, तपाईँ किनभने प्रखर व्यक्तित्व, एकदम स्पष्ट बोल्नुहुन्छ जस्तो लाग्छ मलाई। अब हेरौँ, तपाईँलाई यहाँनिर क्षेत्र नम्बर 3 को यदि प्रमुख मेयरमा तपाईँ हुनुभयो अथवा तपाईँ प्रस्तावित हुने कोसिसमा पनि हुनुहुन्छ जस्तो लाग्छ, के गर्नुहुन्छ तपाईँले? एउटा दुईवटा तिनवटा चारवटा तपाईँलाई पोइन्टमा भनिदिनुहोस् न, के परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एउटा यो क्षेत्र नम्बर 3 को एउटा कार्यकारी पदीय जिम्मेवारी सम्हाल्नु परे खण्डमा यो क्षेत्रलाई चाहिँ कसरी साँच्चीकै यो मुलुकको विकसित क्षेत्र या यो क्षेत्रमा रहेका जनताले कसरी घाँस बाँस कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टी अनि यो क्षेत्रमा रहेका जनताहरूलाई कसरी चाहिँ सुविधा दिन सकिन्छ भन्ने काम गर्ने गरिन्छ कि यहाँ मान्छेहरूले एउटा चुनाव जितिसकेपछि अर्को चुनाव जित्ने उद्देश्यका साथ राज्यको सम्पत्तिहरू ब्रह्मलुट गरिरहेको अवस्था छ, गलत ठाउँमा चाहिँ यो लगाइरहेको अवस्था छ। त्यस कारणले गर्दा त्यस्तो ठाउँमा नलगाएर चाहिँ साँच्चीकै विकास, साँच्चीकै जनताले सुख पाउने, साँच्चीकै जनताका लागि दूरदर्शिता सोचको साथ लगानी गर्दाखेरि मात्रै यो क्षेत्रको विकास या मुलुककै विकास हुन्छ भन्ने मलाई लाग्दछ। र मान्छेहरू एउटा पदीय जिम्मेवारीमा रहेपछि बारम्बार पटक पटक त्यही पदीय जिम्मेवारीमा रहेर चाहिँ काम गर्ने जुन किसिमको एउटा प्रथा छ, राजनीतिक प्रथा छ, त्यसको चाहिँ अन्त्य हुनुपर्छ भन्ने मलाई लाग्छ। किनकि मैले एकपटक गर्न नसकेको कुरो फेरि पनि गर्न सक्दिनँ, किनकि नयाँ नयाँ युवाहरू, नयाँ नयाँ व्यक्तिहरू चाहिँ आउन सक्छन्, उहाँहरूलाई पनि अवसर दिनुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि यहाँ क्षेत्र नम्बर 3 मा 13वटा वडा छ, ठिक छ। एउटा गोकर्णेश्वर नगरपालिका छ, अरू दुईटालाई अहिले साइडमा छोडिदिउँ ल, कागेश्वरी र काठमाडौँ महानगरपालिका। तपाईँको भनाइअनुसार 9वटा वडा र प्रमुख उपप्रमुखले चाहिँ एक कार्यकालमा आफू एकदम निडर भएर आवश्यकताको अनुरूप, किनभने यहाँ त लोभ लालच अर्कोचोटि पनि उठ्नुपर्छ भनेर आफ्नो आसेपासे पाल्ने भएको कारणले तपाईँ चाहिँ नि नगर प्रमुख या वडा अध्यक्ष त्यसमा चाहिँ नि प्रायोजित र प्रत्यायोजित भए। तपाईँ हुनुभयो भने तपाईँको भनाइ त्यो हो, त्यो बुझायो, अलिकति व्याख्या गर्नु न,
वास्तविक कुरो त्यो हो, किनकि बढीमा बढी 1 देखि 2 कार्यकाल त्यो भन्दा दोहोऱ्याउनु हुँदैन। किन भन्दाखेरि
त्यसको आउटकम के आउँछ त्यसको?
त्यसको विकास गर्ने हो भने मान्छेले एक कार्यकालमा उसको चाहिँ नतिजा देखिसकेको हुन्छ। एक कार्यकाल 4 वर्षको कार्यकालमा त ठुलो परिवर्तन गर्न सक्छन् मान्छेले गर्न चाह्यो भन्दा, र 4 वर्ष पछाडि फेरि पनि म चाहिँ यो विकास गर्छु भनेर अघि बढ्ने सोचमा जो जति पनि राजनीतिक कर्मीहरू हुन्छन् नि, यसले जनतालाई निराशाको बाहेक अरू केही पनि दिन सक्दैन।
म तपाईँ उपप्रमुखमा पनि लडिसकेको कारणले मैले तपाईँलाई यही सम्बन्धी बढी चाहियो चिरोफारो गर्छु। हेर्नुहोस् है, पहिलो वर्ष आफूले दिएका वचन सचन यताउता को कोलाई के के गरेर भोट देऊ मलाई भनेको पुरा गर्दैमा एक कार्यकाल एक वर्ष जान्छ हो। पछिल्लो अर्को लास्ट इयरको चाहिँ नि जस्तै त्यो कार्यकाल पनि अब म आउँदैछु फेरि जिताउनुपर्छ भनेर फेरि उहाँले त्यसलाई गर्छ भने 2-3 वर्षको जुन बिचको कार्यकालमा पनि आफूले एउटा चाहिँ नि कस्तो भने आफ्नै नजिकको मान्छेलाई मात्र जुन अहिले भइरहेछ नि यो प्रचलन, तपाईँले हुन त आरोप लगाउन्न भनेर, तर हामी एउटा प्रतिपक्षको भूमिकामा निर्वाह गरेर अलिकति सचेतना दिनुपर्छ जस्तो लाग्दैन? तपाईँ एउटा उपप्रमुखको चाहिँ नि क्यान्डिडेट भइरहँदा अलिकति चिरेर भनिदिनुहोस् न यसलाई।
पहिलो कुरो त के हो भने निर्वाचनमा जाँदै गर्दा हामीले जुन जुन प्रतिबद्धताहरू व्यक्त गरेका हुन्छौँ ती प्रतिबद्धताहरू निश्चित रूपमा पुरा गर्नुपर्दछ।
हजुर
तर त्यो प्रतिबद्धताहरू व्यक्तिगत स्वार्थमा, नातावाद, कृपावादको आधारमा नभएर समग्र जनताको विकासको हितको लागि हुनुपर्दछ भन्ने मलाई लाग्दछ। किनकि हामी चुनाव लड्दै गर्दा या चुनाव जितिसकेपछि आसेपासे कार्यकर्ता भन्ने गरिन्छ, जसलाई चाहिँ 2 लाख 4 लाख जो एउटा चाहिँ कुखुरालाई चारा छरे ढङ्गले जुन छरेर चाहिँ देशको विकास गर्नुपर्ने या हामी जनताबाटै उठाएको ट्याक्स जुन ढङ्गले दुरुपयोग भइरहेको अवस्था हरेक नगरपालिकामा देखिएको छ, यो जनताका लागि दूरदर्शी सोचको लागि गलत हो र हामी जनतैबाट सचेत हुनु जरुरी छ कि साँच्चीकै विकास कुन ढङ्गले हुन्छ, साँच्चीकै विकास भनेको के हो भन्ने कुरा चाहिँ जनताले पनि बुझ्नु जरुरी छ। जनता सचेत नभइकन राजनीतिक कर्मी पनि सचेत हुँदैन। जस्तो खालको जनता छ त्यस्तै खालको नेतृत्वहरू उत्पादन हुने हो। त्यस कारणले गर्दा यी सबै विषयमा सबैभन्दा महत्त्वपूर्ण भूमिका जनताको रहन्छ। त्यो जनताले नै यस विषयमा गम्भीर अध्ययन गरेर मात्रै चुनावमा कसलाई जिताउने भन्ने कुरा निर्णय गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
उसमेदेखि तपाईँको एज अ पेमा छिरी सर, तपाईँले के भन्नु, तपाईँको सामाजिक दायित्व के हो? छेदा यो गोकर्णेश्वरमा मात्र छौँ है हामी। त्यसपछि राजनैतिक दायित्व के हो आजको अवस्थामा, एक दुईटा पोइन्ट व्याख्या गरिदिनुहोस् न।
यसो समाजसेवा नै राजनीति हो भन्ने गर्दछु मैले पनि। सामाजिक दायित्व भनेको समाजमा भएका कुराहरू, जुन समाजमा भएका कुराहरूलाई हामी साँच्चैकै सामाजिक भएर यो समाजमा के परिवर्तन गर्नुपर्दछ र यो समाजलाई चाहिएको कुराहरू के हो भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु जरुरी हुन्छ। विकसित मुलुकहरूमा हेर्ने हो भने तपाईँ एउटा गाडीमा चढिरहनु भएको छ, तपाईँले चक्लेट खाँदा खाँदै एउटा कागज फ्याँकिएको काहीँ थाहा पाइयो भने उसले जीवनभरि त्यो निर्वाचन, सामाजिक अभियन्ता भनौँ, निर्वाचनमा उठ्ने अधिकार गुमाउँदछ। तर हाम्रो मुलुकमा करोडौँ गाडी लिएर हिँडेको हुन्छन्, ऊ चुरोट पिउँदै गरेर बट्टाहरू बाहिर फ्याँकिरहेको कुरा हुन्छन्, खोलाको किनारमा चाहिँ तपाईँको चाहिँ फोहोर लगेर चाहिँ गाडीबाट फ्याँकिरहेको अवस्था चाहिँ हामीले भेट्छौँ। त्यस कारणले गर्दा यी सबै कुराहरू जनता नै सचेत हुनुपर्छ भन्ने मलाई लाग्दछ। यदि हामीले जतिसुकै चाहिँ भाषण गरे पनि, जतिसुकै कुरा गरे तापनि हामी जबसम्म जनता सचेत बन्दैनन् तबसम्म यो मुलुकको विकास चाहिँ बहुत गाह्रो छ जस्तो लाग्छ मलाई। त्यसैले गर्दा हाम्रो सामाजिक अभियन्ताको रूपमा या राजनीतिक कर्मीको रूपमा पनि सबैभन्दा पहिले चाहिँ जनतालाई सचेत गराउने हो, जनतालाई मोटिभेट गर्ने हो र के गर्दा साँच्चै यो मुलुकको विकास चाहिँ हुन्छ र के कारणले भएन भन्ने कुरा चाहिँ साँच्चै भन्ने हो भने हामी आफैबाट सुरुवात गर्नुपर्छ जस्तो लाग्छ।
ओके, म तपाईँलाई एउटा अब अलिकति फेरि गोकर्णेश्वर नगरपालिकातिरै लिएर आएँ। हरेक पालिकामा प्रतिपक्षको भूमिका, अहिले तपाईँ भनौँ न एमालेमा तपाईँ एउटा बागमती प्रदेश सदस्य हुनुहुन्छ। गोकर्णेश्वर नगरपालिका अन्तर्गत भएका काम कर्तव्य र कार्यान्वयनहरू जति पनि विकास पूर्वाधार सबै चिजमा तपाईँहरूले थरोली राख्नु भएको छ। एउटा छाया सरकारको या छाया स्थानीय सरकारको रूपमा तपाईँले भूमिका खेल्नु भएको छ या छैन, के भनिदिनुहोस् त एकचोटि।
यसो हो, अब गोकर्णेश्वर नगरपालिकामा काङ्ग्रेसबाट नगर प्रमुख जित्नु भएको छ र अन्य उपप्रमुख लगायत बहुमत जिम्मेवारी चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको छ।
ओके, तपाईँहरूको छ।
तथापि मान्छेले भन्ने गर्छन् र वास्तविक कुरा पनि हो, नगर प्रमुख एक्लै 51%। हामीले हाम्रो पार्टीले प्रतिपक्षको भूमिका नखेलेको होइन, खेलेकै छौँ र आफ्नो ठाउँमा, तर कतिपय व्यक्तित्वहरूले चाहिँ नदेख्न पनि सक्छन् र त्यो जहाँसम्म हुनसक्छ हाम्रो प्रतिपक्षको भूमिका केही कमजोर भएको पनि हुनसक्छ र त्यो कमजोर भएको अवस्थामा हामीले त्यसलाई सुधार गर्नुपर्छ भन्ने मान्यता हो। र तर यो स्थानीय निकायमा जुन ढङ्गले अहिले यो गोकर्णेश्वर नगरपालिकामा विभिन्न बजेटहरू, विभिन्न चाहिँ विकासका कुराहरू अगाडि बढिरहेको छन् र जनताहरू सन्तुष्ट छैनन् भन्ने कुरा आएकै छ र हामीले त्यसलाई सुधार गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रतिपक्षको रूपमा पनि राखिरहेका छौँ।
हामीले अहिले जस्तै तपाईँहरूले प्रतिपक्षको भूमिका निर्वाह समहाउ गरिरहेका छौँ भन्दा सञ्चारकर्मीहरूले, नागरिकहरूले, सचेत नागरिकहरूले, बुद्धिजीवीहरूले तपाईँलाई सोध्यो भने जस्तै जति पनि बजेट विनियोजित हुन्छ विभिन्न शीर्षकमा, तपाईँहरू सम्पूर्ण पार्टीगत हिसाबमा यो क्षेत्र नम्बर 3 ले तपाईँहरूले चाहिँ 1 2 3 हामी यसरी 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 चाहिँ हामीहरूको प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हामीले इन्भल्भमेन्ट देखाइरहेछौँ भन्ने तपाईँलाई लाग्छ? तपाईँ दिन सक्नुहुन्छ त्यो कुरा?
होइन, यसो अब अघि नै मैले एकचोटि भनिसकेँ तपाईँहरूलाई चाहिँ कतिपय कुराहरू सबै कुरा थाहा नहुनु पनि सक्छ। अघि नै भने कि नगर प्रमुख एक्लै 51%, हामीले त्यस विषयमा गम्भीर ढङ्गले प्रतिपक्षको भूमिका पनि खेलेका छौँ र खेल्नु पनि पर्छ।
ओके, युनानिमसली।
र कतिपय कमी कमजोरी हुन्छ, त्यो कतिपय कमी कमजोरीलाई सुधार गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ।
हजुर,
र विभिन्न सेक्टरमा जुन ढङ्गले नगरपालिकाबाट चाहिँ बजेट विनियोजन भइरहेको छ र ती विनियोजित बजेटहरू चाहिँ सही ढङ्गले सही ठाउँमा लागेको होइन कि भन्ने हामीलाई पनि नलागेको होइन र यस विषयमा गम्भीर अध्ययन पनि भइरहेको छ। र तपाईँलाई थाहा छ, यो पटक होइन अघिल्लो पटकको पनि यो नगरपालिकाको त्यही कारणले गर्दाखेरि कतिपय बेरुजोहरू आएको कुरा त तपाईँहरू सञ्चारकर्मीहरूलाई प्रत्यक्ष रूपमा थाहा छ, यो मलाई भन्दा पनि तपाईँहरूलाई थाहा छ।
एक्ज्याक्टली।
त्यस कारणले गर्दा यस्ता विषयमा चाहिँ हामीले गम्भीर रूपमा चाहिँ अध्ययन गरिरहेका छौँ।
ओके, अब अर्को एउटा तपाईँलाई प्रश्न राख्न चाहन्छु। तपाईँले अहिले भर्खर भन्नुभयो गोकर्णेश्वर नगरपालिकामा तपाईँहरू बहुमतमा हुनुहुन्छ नेकपा एमाले। 84को चुनावमा गइरहँदाखेरि हाम्रोमा एउटा के प्रचलन छ भने मेयर 51% युनानिमस स्वयंसिद्ध तथ्य, हामीले केही गर्न पाएनौँ, हामीलाई केही गर्न नि दिएन र हामी एउटा मुखदर्शक बनेर भयो, अब गर्न चाहन्छु भनेर नारा लिएर आउँछन्। तपाईँलाई प्रतिबद्धताको कुरा गर्दा अब अहिले नै तपाईँ भन्नुहोस् त कि यो कुरा भोलि भन्नेमा तपाईँहरू हुनुहुन्छ कि या चाहिँ आफै अहिले चाहिँ आफ्नो क्लोजनेस देखाएर त्यहाँनिर चाहिँ के के भइरहेको छ त्यो कुरालाई चाहिँ जनताको अगाडि लिएर आउन तयार हुनुहुन्छ तपाईँहरू?
हामी मिसन 84 भन्ने गरिरहेका छौँ, तर मिसन 84 मात्रै नभएर हामी अहिलेदेखि नै आफ्नो क्षेत्रमा जनताको पिरमारका, जनतालाई परेका कुराहरू, विकासका कुराहरूलाई लिएर अगाडि बढिरहेका छौँ। र एउटा कुरा अघि पनि मैले भने, हामी आफैबाट चाहिँ सुरुवात गर्नुपर्छ विकासको, सुरुवात गर्नुपर्छ पोजिटिभ थिङको, सुरुवात गर्नुपर्छ राम्रा कुराहरूको। त्यस कारणले गर्दा हामीले जहिले पनि नकारात्मक सोच राखेर र अर्कालाई खुइलाएर राजनीतिक रूपमा, व्यक्तिगत रूपमा, सामाजिक रूपमा चाहिँ अरूलाई खुइलाएर अगाडि बढिन्छ भन्ने जुन सोच धेरैमा हुन्छन् र त्यो सोच नभएको कारणले गर्दा, म आफूबाट चाहिँ नभएको कारणले गर्दा हामीले यसरी मिसन 84 भन्दै गर्दाखेरि अरूलाई खुइलाएर यो गरेर त्यो गरेन, हामीलाई मौका पाएनौँ भन्दा पनि हामीले आफ्नो क्षेत्रबाट चाहिँ आफ्नो प्रतिबद्धतालाई फुलफिल गर्दै चाहिँ अगाडि बढिरहेका छौँ र हामीले जहाँसम्म लाग्छ मिसन 84 हाम्रो पक्षमा हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
हजुर, ओके, मलाई एउटा सोधिहाल्न मन लाग्यो, तपाईँले उसै स्वीकार गर्नुहुन्छ प्रेजेन्स अफ माइन्ड तपाईँहरूको 84मा आउँदै गर्दाखेरि हामी सम्पूर्ण चिजमा बजेट विनियोजितदेखि लिएर काम कर्तव्य अधिकार जिम्मेवारी जवाफदेहिता निष्ठा इमान्दारिता सबैमा हाम्रो इन्भल्भमेन्ट थियो भन्नुहुन्छ। भोलि हामी फेरि 84मा तपाईँहरूलाई प्रति प्रश्न गर्छौँ। र दोस्रो कुरा मलाई अब तपाईँले के भनिदिनु पर्यो भने पेमा छिरी सर, दुई कार्यकाल भयो होइन, के नेकपा एमाले काठमाडौँ क्षेत्र नम्बर 3मा अब विशेष गरी गोकर्णेश्वर नगरपालिकामा त्यो त डेटाले बताइरहेछ जनप्रियता र लोकप्रियताबाट एमाले ओह्रालो लाग्दै गइरहेको हो, तपाईँले अलिकति व्याख्या गर्नु पर्यो।
अब त्यो ढङ्गले पनि भन्नु भएन, किनकि अहिलेसम्म मतको आधारमा
किन दुईटा कार्यकाल त देखिसक्यो, 74मा सन्तोषजीले जित्नुभयो, अहिले मौजुदा दीपक रिसालले जित्नु भएको छ, 51% तपाईँ भनिरहनु भएको छ, के हो त अलिकति व्याख्या गर्नुहोस् न।
यसो हुन्छ, समयले पनि त्यसको चाहिँ टुङ्गो लगाउने हो। व्यक्ति विशेषमा पनि कहिलेकाहीँ फरक पर्न सक्छ। हामी त्यही भएर मैले भन्दैछु, हामी जुन कुनै पनि विचार लिएर अगाडि बढिरहेको राजनीतिक कर्मीहरूले व्यक्ति होइन राजनीतिमा चाहिँ विश्वास गर्नुपर्छ।
हजुर,
त्यो एमालेबाट जो कोही व्यक्ति उठ्योस् त्यो व्यक्ति उठेको होइन, पार्टी उठेको भन्ने सोच राख्नुपर्छ। केही कमी कमजोरी नभएको होइन, केही कमजोरी छ, त्यो कमी कमजोरीलाई सच्याउनु जरुरी छ। त्यही सच्याउनु नसकेको कारणले गर्दा नै हामीले त्यो हार स्वीकार्नु परेको हो। र अबको दिनहरूमा हाम्रा कमी कमजोरीहरू सच्याएर चाहिँ अघि बढ्ने हामीले प्रतिबद्धता व्यक्त गरिसकेका छौँ। त्यसैले गर्दाखेरि यसो नहोला भन्ने।
र शुभकामना मात्र दिन सक्छौँ हामी। अब तपाईँको स्माइलको साथसाथै मलाई अझ फेरि तपाईँप्रति नै व्यक्तिगत रूपमा गएँ है, तपाईँको जस्ट इन्डिभिजुअल क्वेसन सोधेँ मैले।
74मा तपाईँले केही न केही त प्रतिबद्धता ल्याउनु भएको थियो होला उपमेयर उठ्दा होइन, र अहिले तपाईँ या तपाईँ पनि एउटा चाहिँ नि भनौँ न एउटा सम्भावित, किनभने राजनीतिमा लागिसकेपछि त मान्छे काहीँ न काहीँ सम्भावनामा खेल्ने हो होइन, सम्भावित मेयर अथवा उपमेयर what ever तपाईँको पार्टीले डिसिजन गर्ने कुरा थियो, हामीले त खालि सम्भावना भएका व्यक्ति मात्र भन्छौँ। के छ दुईवटा, तपाईँको 74को प्रतिबद्धता र तपाईँको अहिले यदि इनकेस केही गरी 84मा तपाईँ प्रायोजित हुनुभयो भने के चाहिँ तिन चारवटा कुरा ल्याउनुहुन्छ होला तपाईँलाई? यसो पेमा छिरी एउटा शैक्षिक संस्था पनि चलाइरहेको व्यक्ति, नजिकबाट निहालिरहनु भएको छ यो गोकर्णेश्वर नगरपालिकालाई, र अलिकति क्लस्टरमा पनि तपाईँ अलिकति अब शेर्पा समुदायको प्रतिनिधित्व गर्नुहुन्छ, अलिकति भनिदिनुहोस् त शेर्पा सर।
एउटा कुरो यसो हो, राजनीति भनेको सधैँ जित्नै पर्छ भन्ने कुरामा म विश्वास राख्दिनँ।
ओके,
हार्नेले आफ्नो प्रतिबद्धताहरू भुल्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। र जुन अवस्थामा म जिम्मेवारी लिएर चाहिँ प्रतिबद्धता व्यक्त गरेर अगाडि बढेको थिएँ र त्यसको लागि निरन्तर रूपमा म विजय हासिल नगरे पनि अहिले तपाईँको चाहिँ सामाजिक रूपमा त्यो काम प्रतिबद्धताहरूलाई चाहिँ काम पुरा गरिरहेको जस्तो लाग्छ मलाई।
डिप्लोमेटिक आन्सर आयो त। ओके,
त्यस कारणले गर्दा अब 84मा म उठौँ या नउठौँ, पार्टीले जुन व्यक्तिलाई चाहिँ निश्चित रूपमा चाहिँ टिकट दिएर सम्भावित सम्झिन्छ त्यो व्यक्तिलाई नै हामी चाहिँ अगाडि बढाउनेछौँ। त्यस कारणले गर्दा 84मा को उठ्ने को नउठ्ने, कसले चुनाव जित्छ भन्ने तफसिलका कुराहरू भए।
यो तपसिलका कुरा भए
त्यस कारणले गर्दा हाम्रो लागि व्यक्ति चाहिँ गौण कुरा भए, पार्टी चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा पार्टीले विश्वास गरेको व्यक्तिलाई हामी अगाडि बढाउँछौँ, त्यही हो। र विकासको कुरा र हाम्रो प्रतिबद्धताको कुराहरू त हामी निरन्तर रूपमा विजय हासिल गरे पनि या विजय हासिल नगरे तापनि निरन्तर रूपमा जनताको पक्षमा हामी निर्णय गर्दै अगाडि बढ्छौँ।
ठिक छ, एकदमै राम्रो राम्रो कुराहरू आइरहेछ। तपाईँले अलिकति साइड बाई साइड एकदम डिप्लोमेटिक आन्सर दिइरहनु भएको छ। अब पेमा छिरी शैक्षिक संस्था पनि चलाउने व्यक्ति होइन, हामीहरूको क्षेत्रमा एउटा शिक्षाको एउटा पूर्वाधार पनि खडा गरिदिइरहनु भएको छ भेनस कलेजको रूपमा। तपाईँलाई हामी धेरै धेरै शुभकामना स्वागत पनि गर्छौँ, किनभने हामी एउटा शैक्षिक व्यक्तित्वहरूले हामीले मूल्याङ्कन र आकलन गर्छौँ। अब फेरि एकचोटि तपाईँको यो दुईवटा डाइमेन्सनमा तपाईँको एउटा समाज र एउटा राजनीति, यो दुईवटा त जोडिन्छ जोडिन्छ होइन, तर त्यसलाई जोडाउँछ अब शिक्षा स्वास्थ्य पूर्वाधार पछि कुरा गरौँला। अब अन्तमा तपाईँलाई मैले पेमा छिरी सर के सोध्न चाहन्छु भनेदेखि तपाईँको राजनैतिक यात्रा उथल पुथल छ भनेर पनि मार्केटमा कुरा आउँछ झन्झनमा। म भन्दिनँ, म भनाउन चाहिँ नि चाहन्छु कि तपाईँको राजनैतिक अबको यात्रा चाहिँ अलिकति, किनभने तपाईँलाई हाम्रो यहाँको एउटा आशय पनि के छ भन्दा पेमा छिरी चाहिँ नि शेर्पाज्यू चाहिँ नि के हो त भनेर तपाईँले पनि यो हाम्रो यो क्षेत्र नम्बर 3 का सबैजना यो नागरिकहरूले पनि सुनुन् भन्ने क्रममा तपाईँको के हो अबको राजनीतिक यात्रा?
राजनीतिक यात्रा म अहिले एमालेमा बागमती प्रदेशमा आबद्ध रहेको एउटा कार्यकर्ता, एमालेको पार्टी कार्यकर्ता। धेरै मान्छेले होइन तपाईँहरूले पनि भन्ने गर्नुभयो होला कि म हिजो 18-19 वर्षसम्म चाहिँ तपाईँको माओवादीमा आबद्ध रहेको व्यक्ति र माओवादीबाट एमालेमा जाने बित्तिकै उथल पुथल भयो भनेर जुन ढङ्गले चाहिँ जनताले तपाईँहरूले चाहिँ भन्ने गर्नुहुन्छ, मलाई यस्तो लाग्दैन।
ओके,
किन भन्दाखेरि मान्छेको विचार हो। माओवादीले जुन समयमा जुन भूमिका 10 वर्ष जनयुद्धमा गर्यो र त्यसपछि 64मा जुन विजय हासिल गरे र त्यो विजय हासिल गरेपछि त्यसपछिका कतिपय कुराहरू त्यस पार्टीमा रहेर आबद्ध रहेर रहँदाखेरि अब माओवादीले लिएका सोच, माओवादीका सिद्धान्त, माओवादीका चाहिँ लक्ष्यहरू 10 वर्ष जनयुद्धसम्म राम्रा थिए र त्योभन्दा पछाडि 64मा विजय हासिल गरिसकिसकेपछि त्यो सही ठाउँमा स्थिर रहन नसकेको अवस्था र अबको परिवर्तन चाहिँ माओवादीबाट होइन साँच्चीकै एमालेबाट सम्भव छ भनेर मैले पार्टी परिवर्तन गरेको हुँ। मलाई लाग्छ कि यही मात्रै एउटा पार्टी हो जसले मुलुक परिवर्तन गर्न सक्छ र जनताको आशा र भरोसाको केन्द्रबिन्दु बन्न सक्छ भन्ने मेरो बुझाइ हो।
मैले अब यस्तो छ पेमा सर है, मैले के भन्दाखेरि मलाई अलिकति रमाइलो लाग्यो। मैले तपाईँलाई खासै चाहिँ त्यहाँनिर चाहिँ नि तपाईँले अघि एउटा भने नि अरूको विषयमा हामी उहाँहरूलाई चाहिँ अब शाब्दिक भाषामा भन्दा खुइलाएर हाम्रो राजनीतिक रोटी सेक्दैनौँ भन्ने तपाईँले दिएको प्रिन्सिपललाई मैले त्योलाई मैले नगरेँ। अब तपाईँले खुलासा गरिसकेपछि चाहिँ मलाई मेरो फेरि जिम्मेवारी के भन्छ इथिकल कुराहरू। तपाईँ पूर्व माओवादी, हामी कतिचोटि बैठक पनि बसेका छौँ है, साथीभाइको हैसियतले, व्यवहारिक हैसियतले त्योलाई छोडौँ। तपाईँलाई अहिलेको यो समयमा, यो समयकालमा तपाईँलाई के त साँच्चीकै लाग्छ त अब माओवादी भनेको चाहिँ नि धार भएन, तर यो धारले चाहिँ नि गोकर्णेश्वर नगरपालिकामा चाहिँ नि समग्र नागरिकहरूको चाहिँ भलो र हित हुने काम गर्छ र यसले चुनाव पनि जित्छ र यही नै पार्टी राम्रो हो। एकचोटि तपाईँले, किनभने तपाईँलाई माओवादीको साथीहरूले पनि सुनिरहेछन् यहाँ, अब यो त माइक जान्छ अन एयर, एमालेका साथीहरूले पनि सुनिरहेछन् र कङ्ग्रेसका वृत्तका साथीहरू र अरू नागरिकले पनि सुनिरहेछ, अलिकति भनिदिनुहोस् ल अब।
यसो हो, मैले कसैलाई खुइलाउन खोजेको होइन र तपाईँकै प्रश्नले चाहिँ मेरो राजनीतिमा उथल पुथल भयो भन्ने ढङ्गले जुन ढङ्गले तपाईँले चाहिँ व्याख्या प्रस्तुत हुनुभयो त्यसको मैले जवाफ मात्रै दिन खोजेको।
हजुर, प्रस्तुत भयो।
विचार सबैको हुन्छ, सबै पार्टीका विचारहरू नराम्रा होइनन्, राम्रै छन्, तर विचार जसरी विचार चाहिँ राखिएको छ त्यही अनुरूप काम पनि हुनु पर्यो।
ओके,
त्यस कारणले गर्दा म माओवादी साथीहरूका, काङ्ग्रेसको, कसैको पनि म खुइलाउने पक्षमा छुइनँ र म खुद आफ्नो पार्टीमा पनि मैले भनिसकेको छु, काहीँ कमी कमजोरी गलत भयो भने म आफ्नै पार्टीको पनि विरोध गर्ने व्यक्ति हुँ, म कोहीसँग डराउने पक्षमा व्यक्ति नै होइन। त्यस कारणले गर्दाखेरि यो मुलुक परिवर्तनको लागि अगाडि बढ्ने हो र यो मुलुकको विकास भएन भन्ने जुन ढङ्गले हामी प्रस्तुत भइरहेका छौँ नि, त्यस कारणले गर्दा ती कुराहरू आफैबाट परिवर्तन गर्नुपर्छ भन्ने कुरा हो। मैले मेरो पार्टीले चाहिँ गलत गरेको कुरालाई चाहिँ सही भन्ने अनि अरू पार्टीले चाहिँ सही गरेको कुरालाई पनि गलत भनियो भने यो मुलुकको विकास हुँदैन।
हजुर,
त्यस कारणले गर्दा हामी यङ जेनेरेसनहरू अझ बढी गरेर हामीभन्दा यङ जेनेरेसनहरूले, ती शिक्षित युवाहरूले अब बुझ्नु जरुरी छ कि मुलुकको विकास किन भएन भन्ने कुराहरूमा। त्यस कारणले गर्दा विभिन्न किसिमका चाहिँ मिडिया ट्रायलको रूपमा आएर अब सही मान्छेलाई गलत र गलत मान्छेलाई पनि सही ठम्याउने जुन प्रवृत्ति छ, यो प्रवृत्तिको जबसम्म अन्त्य हुँदैन र आफैबाट सुरुवात गरिँदैन तबसम्म यो मुलुकको विकास होइन, यो क्षेत्रको होइन, कहीँको पनि विकास हुन सक्दैन। त्यस कारणले गर्दाखेरि म सबैलाई तपाईँको यो चाहिँ च्यानल मार्फत चाहिँ के अनुरोध गर्न चाहन्छु भने सच्चाइ सच्चाइ हो, साँचो साँचो हो, सही कुरा आफैबाट सुरुवात गर्नुपर्छ, नत्र भने यो मुलुकको विकास
उत्कृष्ट कुरा आयो च्यानलबाट, असम्भव छ।
असम्भव छ।
म अलिकति यसमा आएँ, तपाईँले कस्तो राम्रो गर्नुभयो, मैले त्यसलाई अलिकति राम्रो वर्डमा भने, सङ्गठनिक वैचारिक सङ्घर्ष भन्छ जुन चाहिँ यो कम्युनिजममा पनि आउँछ होइन। हामी विचार विमर्श गर्छौँ, आत्मालोचना गर्छौँ, समालोचना गर्छौँ, त्यसपछि आफ्नो पार्टीमा निर्ममभन्दा निर्मम बहस गर्न पर्छ, किनभने त्यो पार्टीको बहसले नै जनताको जनजनमा गएर चाहिँ त्यसको एउटा भलो हुने स्थापित हुन्छ है। त्यो कुरा चाहिँ मैले बुझेको कुरा, मैले पढ्दा बुझ्दा सुन्दा। तपाईँले अहिले पछिल्लो चरणमा तपाईँ एमालेमा बसिरहँदा वैचारिक बहस या त्यसलाई विरोध भनिँदैन, वैचारिक आफ्नो चाहिँ एउटा तपाईँको सिद्धान्त बहस त्यसमा चाहिँ गर्दा तपाईँले गर्ने गर्नुभएको छ, अलिकति भनिदिनुहोस् न। तपाईँ वैचारिक बहसमा त एकदम प्रखर वक्ता हो नि त।
होइन, यो कम्युनिस्ट पार्टी भनेको एउटा वैचारिक रूपमा चाहिँ तय भएको पार्टी हो, यो अन्य पार्टी जस्तो होइन।
हजुर, ओके,
त्यस कारणले गर्दाखेरि कम्युनिस्ट बनिसकेपछि वैचारिक बन्नु जरुरी छ, अध्ययन पनि जरुरी छ, नत्र भने हामी अब भन्दिनँ, तपाईँहरूलाई राम्रो थाहा छ, हल्लाकै भरमा तपाईँको चाहिँ उकै भरमा बन्न बहुत गाह्रो छ यो कम्युनिस्ट पार्टीमा।
ए अच्छा।
त्यस कारणले गर्दाखेरि कम्युनिस्टहरूमा वैचारिक बहस हुन्छ, आत्मसमीक्षा हुन्छ, यी सबै कुराहरू हुन्छन् र यी कुराहरूबाट नै कम्युनिस्ट पार्टीहरू अगाडि बढ्ने हुन्।
मैले त्यो एउटा लेनिनको किताब पढेको थिएँ कि अब हाम्रो यो कस्तो भन्छ भने यसले कङ्ग्रेस जन्मारमा चाहिँ नि वनभोज र मनभोज र अलिकति त्यो आफ्नो सङ्गठन त्यो तरिकाले अहिले डेमोक्रेटिकको कुरा गर्दैछु है मैले। अब लेनिनले चाहिँ के भनेको छ भने त्यो एउटा यस्तो सङ्गठन हो जहाँ चाहिँ हामी सङ्गठनिक सङ्घर्ष गर्छौँ, विचारका कुराहरू गर्छौँ, त्यसपछि वैचारिक बहस गर्छौँ, त्यसपछि त्यहाँबाट निस्किएको नेतृत्व मात्र नेतृत्व हो भनेर भनेको छ होइन। हामीले पढ्दाखेरि थाहा पायौँ, त्यही कुरालाई व्यवहारमा कतिको उतार्न सक्छौँ त्यो बादमा कुरा गरौँला होइन।
अहिले पेमा छिरिङ शेर्पा, लास्टमा अब यो अन्तिम प्रश्न मेरो तपाईँलाई, अनि त्यसपछि हामी अलिकति समसामयिक कुरा गरौँला। तपाईँले यो क्षेत्र नम्बर 3 को नागरिकहरूलाई यी विचारका बहसहरू त्यहाँबाट निकालेर बाहिर, किनभने तपाईँ सबैसँग मिलेको साथी हो, हेर्नुहोस् है, तपाईँ जम्मै यहाँ भएका नागरिकहरू जुन सोसल एक्टिभिटिजमा लागिरहेका तपाईँले राम्रो चिन्नुहुन्छ र तपाईँलाई पनि चिन्छन् होइन? के भन्नुहुन्छ तपाईँ त्यो वैचारिक कुराहरूलाई स्थापित गर्न के भन्दै हुनुहुन्छ त, के भन्ने प्लानमा हुनुहुन्छ अथवा के गरिरहनु भएको छ?
सबभन्दा यो विभिन्न पार्टीगत कुराहरूमा वैचारिक कुरा त महत्त्वपूर्ण रहने नै भयो।
ओके,
हामी समाजवाद नै भन्ने गर्छौँ नि, वैचारिक रूपमा कम्युनिस्टहरूले भनेको समाजवाद र काङ्ग्रेसले पनि समाजवादै भन्छ, त्यो काङ्ग्रेसको समाजवादमा फरक छ।
भन्छ छ,
त्यस कारणले गर्दा वैचारिक रूपमा पार्टीहरूले चाहिँ आफ्नो विचारहरू मन्थन गर्दै गर्दा हामीले महत्त्वपूर्ण कुरा चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि हिजो रुसमा कस्तो किसिमको कम्युनिस्ट वैचारिक चाहिँ रूपमा चाहिँ कम्युनिस्ट अगाडि बढेको थियो, चाइनामा कसरी अगाडि बढिरहेको थियो र नेपालमा कसरी अगाडि बढ्छ भन्ने विषय चाहिँ अलिकति गम्भीर ढङ्गले चाहिँ अध्ययन गर्नु जरुरी हुन्छ भन्ने मलाई लाग्छ। त्यो आजभन्दा 50 वर्ष अगाडिको विचार चाइनामा भएको या 50 वर्ष अगाडिको चाहिँ रुसमा भएको विचार नेपालको जमिन, नेपालको भूगोल, नेपालको चाहिँ जनताहरूको बिच हुबहु लागू हुन्छ कि हुँदैन भन्ने कुरा पनि गम्भीर हुन्छ। त्यस कारणले गर्दा हाम्रो कम्युनिस्ट विचारधारा भए तापनि हाम्रो मुलुकमा, हाम्रो मुलुकको जमिन, हाम्रो मुलुकको माटो, हाम्रो मुलुकको चाहिँ जनताको बिचमा चाहिँ कस्ता खालका चाहिँ विचारहरू चाहिँ लागू हुन्छ भन्ने विषयमा चाहिँ गम्भीर रूपमा चाहिँ अध्ययन गर्नु जरुरी हुन्छ। तब मात्र हामीले चाहिँ त्यो लागू गर्न सक्छौँ जस्तो मलाई लाग्छ। र मैले जनताको बिच पनि हामीले कुरा राख्ने गर्दा विचार हो, विचारको मन्थन गर्नु जरुरी हुन्छ। यदि विचार मन्थन गर्न सकिएन र भने त्यो पार्टीको स्थायित्व पनि हुँदैन, त्यसले स्थायी रूपमा चाहिँ विकास गर्न सक्दैन भन्ने नै हाम्रो बुझाइ हो।
एकदम सर्ट सर्टमा राम्रो दिइरहनु भएको छ। अब लास्ट मेरो क्वेसन तपाईँलाई अन्तिममा जाँदा जाँदै, तपाईँ अहिले छोडिदिनुहोस् एकछिन, तपाईँ शिक्षाकर्मी, तपाईँ राजनीतिकर्मी, सामाजिक समाजको एउटा अभियन्ता छोडिदिएर एउटा गोकर्णेश्वरको एउटा नागरिक है, गोकर्णेश्वर नगरपालिका समग्रमा कसरी चलिरहेछ जस्तो लाग्छ? अलिकति एक दुईवटा बुद्धा भनिदिनुहोस् न, तपाईँ सन्तुष्ट हुनुहुन्छ त्यसमा?
गोकर्णेश्वर नगरपालिका साँच्चीकै भन्ने हो भने नागरिक रूपले अहिले नागरिक भएर भन्दा अहिले सन्तुष्ट छुइनँ म, अहिले सन्तुष्ट छुइनँ, किनकि विकासका कुराहरू, समाजमा भएका धेरै कुराहरू समाजमा चाहिँ परिवर्तन हुन सकेको छैन,
नागरिक मात्र है तपाईँ? ओके, फेरि बहुमत वडा अध्यक्ष तपाईँहरूको हुनुहुन्छ नि है?
यसमा दुई मत छैन, हुन सकेको छैन। तर निरन्तर रूपमा जनताको रूपबाट, हामी जनता भएर अहिले हेर्दा जनताको रूपबाट चाहिँ यसलाई हामीले चाहिँ भनी पनि रहेछौँ, परिवर्तन सुधार हुनुपर्छ भन्ने कोसिस पनि गरिरहेका छौँ र भनी पनि रहेछौँ।
सुधार हुनुपर्छ।
त्यस कारणले गर्दा सुधार हुनु जरुरी छ, सुधार हुनु जरुरी छ।
हस्, धन्यवाद पेमा छिरिङ शेर्पाज्यू, मेरो अनन्य मित्र साथी, तपाईँलाई धेरै धेरै धन्यवाद स्टुडियोसम्म आएर तपाईँको अमूल्य समय दिनुभयो र आफ्ना केही विचारहरू राखिदिनु भयो। अन्तिममा केही भन्न चाहनुहुन्छ क्षेत्र नम्बर 3 का जनतालाई?
हस्, धन्यवाद। तपाईँले समसामयिक विषयमा मेरो केही विचारहरू चाहिँ जनता सबैमा पुर्याउने जुन इन्भाइट गर्नुभयो, यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र सबभन्दा पहिलो कुरा त म गोकर्णेश्वर नगरपालिकावासी मात्र नभएर समग्र मुलुक जो जसले यस मिडिया मार्फत चाहिँ हेरिरहनु भएको छ, म सबभन्दा पहिले के भन्न चाहन्छु भने यो मुलुकको विकास गर्नका लागि, यो मुलुकको राजनीतिक स्थायित्व कायम गर्नका लागि या हरेक कुराको लागि सबैभन्दा पहिलो कुरा चाहिँ हामी आफैबाट चाहिँ परिवर्तन हुनु जरुरी छ। सकारात्मक ढङ्गले चाहिँ सोच्न जरुरी छ र आफैबाट चाहिँ सकारात्मक सोच राखेर आफैबाट परिवर्तन भयो भने मात्रै मुलुक परिवर्तन हुन सक्छ। त्यस कारणले गर्दा सबैमा म हार्दिक अनुरोध पनि गर्न चाहन्छु, त्यही ढङ्गले अघि बढ्नका लागि अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद। राम्रो खालको कुरा आयो। अब हामी यहाँको क्षेत्र नम्बर 3 को म त दर्शक पनि भन्दिनँ, नागरिक जनहरू, कसैलाई परिवर्तन गर्नुभन्दा अगाडि हामीले आफूले आफूलाई नै we have to change our self भनिन्छ र हामी सामाजिक इन्जिनियरले के गर्छ भने समाजका बहुआयामिक व्यक्तित्वहरू या त्यहाँ भएका सबै जनजनका कुराहरूलाई जोडेर समाजलाई एउटा विभेद रहित समाज बनाउँछ। त्यहाँ कुनै पनि जात जाति, भाषाभाषी, क्लस्टर, कुनै पनि महिला पुरुष या त्यो केही पनि विभेद नराखिकन त्यसलाई गर्छ। तपाईँहरूलाई पनि हामी हाम्रो क्यामेरामा, हाम्रो स्टुडियोमा आमन्त्रण गर्छौँ। हामी तपाईँहरूलाई चाहिँ नि लक्षित गरेर यो कार्यक्रम बनाएको होइन कि कसलाई तल लाने कसलाई माथि लाने भनेर। जनजनमा उठेका कुराहरू, पसलमा उठेका कुराहरू, चिया पसलमा उठेका कुराहरू तपाईँले नै आफैले व्याख्या गर्न पाउने भएको हुनाले यसलाई हामीले शल्यक्रिया C3 अथवा कन्स्टिट्युसन नम्बर 3 क्षेत्र यो नम्बर 3 अन्तर्गत राखिरहेछौँ। आउनुहोस्, हामीलाई साथ र सहयोग गर्नुहोस् भन्दै आज म कार्यक्रमबाट बिदा लिन्छु। नमस्कार, सबैको जय होस्, क्षेत्र नम्बर 3 को जय होस्।